संस्कृत भाषा पढाउन हुँदैन भनेर संस्कृत पढाउनेहरूको बिल्लीबास लगाएको कसले? मन्त्री प्रधानमन्त्री भइसकेपछि कम्तीमा पनि हामीले बाहिर हिँड्दाखेरि लाउन नसके पनि दौरा सुरुवाल सबैले लाउने क्रममा क्रमभङ्गता गरेर हाम्रो राष्ट्रिय पोसाक नलाए पनि हुन्छ भनेर त्यसरी अगाडि बढेको को हो? त्यो अमेरिकाले गरेको हो। संस्कृतलाई अहिले तपाईँको बेलायतले पढाइरहेछ, जर्मनले पढाइरहेछ, अमेरिकामा पढाइ हुन्छ भनेदेखि नेपालबाट यो हटाउनुपर्छ भन्ने अभियान कसको?
जर्मनले पढाइरहेको।
उनीहरूको हो। उहाँहरूको जरुर इन्ट्रेस्ट हुन्छ, राजनीतिलाई प्रभाव पार्न खोज्नुहुन्छ। राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्ने व्यक्तिले अति सामान्य रूपमा लिन्छन्। त्यसमा रेड लाइन्सहरू हुन्छन्, कतिसम्म ठिक ठिकै हो, कतिसम्म होइन भन्ने बारेमा विचार विवेचना गर्न सक्छ। तर उनीहरूले रुचि नै राख्न सक्नु हुँदैन भन्नुभयो। त्यो चाहिँ कस्तो भने इम्प्र्याक्टिकल कुरा। प्रचण्डले कुराकानीको क्रममा पनि गर्नुभयो जस्तो लाग्छ। नेपालमा पछिल्लो चरणमा अन्तर्राष्ट्रिय प्रभाव एकदमै बढेको छ अरे। कसले बढायो त? कसले बढायो यो देशमा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेललाई? के तपाईँले बढाउनु भयो? के मैले बढाएँ? कि उनीहरूले गर्दाखेरि मात्रै प्रभाव बढ्छ? मैले तपाईँलाई प्रभाव गर्नको लागि म आएँ भनेदेखि मेरा सीमा हुन्छन् कि हुँदैनन्? तपाईँ प्रभावित नहुनको लागि कटिबद्ध भएर बस्नुभयो, मेरो लागि रेड लाइन यो हो, योभन्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्न, खबरदार भनेर भन्न सक्नुभयो भनेदेखि कसैले तपाईँको राष्ट्रको विरुद्धमा षड्यन्त्र गर्दैछ र त्यसको लागि तपाईँलाई प्रभावमा पार्न खोज्छ भनेदेखि तपाईँले यो कुरा बुझ्नु भएको छ भनेदेखि तपाईँमा किन डिभिजन आउँछ त? तपाईँ किन बाँडिनुहुन्छ? तपाईँ किन भाँडिनुहुन्छ? तपाईँ किन प्रयोग हुनुहुन्छ? अनि फेरि भन्नुहुन्छ कि तपाईँलाई चाहिँ अर्कोले प्रभाव पारे। तपाईँ जब नेतृत्वमा हुनुहुन्छ भन्नुहुन्न, त्यही उनीहरूकै सहयोग लिएर हुन्छ हुन्छ भनेर तपाईँ नेतृत्वमा जानुहुन्छ, टिक्नुहुन्छ। तपाईँलाई पुर्याइदिएको चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले होइन। अनि जब तपाईँ निस्किनुपर्छ, जब तपाईँले पद छोड्नुपर्छ, जब तपाईँ पदविहीन हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ अर्कोले हटाइदिएको, तपाईँलाई निकालिदिएको भन्नुहुन्छ र उहाँहरूलाई दोष दिनुहुन्छ। त एक्स्ट्रा योभन्दा गलत के हुन्छ? यो त देशप्रतिको तपाईँको बेइमानी हो। यसले हामीलाई कसै गरी फाइदा हुन्छ? कि त तपाईँलाई नै प्रभाव पार्न सक्दैनन्, उहाँलाई नै प्रभाव पार्न सक्दैनन्, उहाँलाई नै प्रभाव पार्न सक्दैनन्, मलाई नै प्रभाव पार्न सक्दैनन्। जब म प्रभावित हुनको लागि तयार छु त प्रभावित त अर्कोले पारिहाल्छ नि, अर्कोलाई दोष दिएर हुन्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, परराष्ट्र मामिलाका जानकार, जसले चाहिँ नि यी दुईटा पाटोमा पीएचडी गर्नुभएको छ। यसका अलावा उहाँ चाहिँ नि पूर्व पत्रकार पनि हुनुहुन्छ। लामो समय नेपाली राजनीतिमा कलम पनि चलाउनु भएको छ र यसैमा चाहिँ उहाँले अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि राजनीति, भूपरिवेश र अन्तर्राष्ट्रिय मामिलामा चाहिँ पीएचडी गर्नुभएको छ। डाक्टर विक्रम तिमल्सिनासँग आज संवाद गरेछौँ। आजको संवादको मेन विषय हुनेछ, मुख्य विषय हुनेछ, जब नेताहरू असफलतिर ढल्किन्छन् अर्थात् सत्ताबाट बाहिर पुग्छन् तब एउटै भाष्य हुन्छ, म बाह्य शक्तिले चाहिँ नि परास्त भएको, बाहिर आएको भन्ने संवादको तथ्यता कति हो त? आज हामी यो पाटोमा संवाद गर्छौँ। अहिले विशेष गरी पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोल्ने एउटै शब्द छ, पुष्पकमल दाहाल प्रचण्डले बोल्ने शब्द हो, अब देश श्रीलङ्कातिर जाँदैछ, हामी सचेत हुनुपर्छ। यो संवाद किन बोले किन? कि साँच्चीकै नेपालमा पनि त्यस्तो खालको अराजकता हुन थालेको, त्यसको आधार के हो त? त्यसो भए के साँच्चीकै नेपालको राजनीतिमा चाहिँ नि बाह्य चलखेल छ भन्ने यसका प्रमाणहरू छन् या छैनन्? या नेताहरूले पराजयको तथ्यलाई आम जनतालाई भ्रमित पार्नको लागि यो भाषालाई प्रयोग गर्छन्, वास्तवमा के हो? अनि अर्को महत्त्वपूर्ण विषय पनि आज हामी संवाद गर्छौँ। नेपालले पटक पटक धेरै बलिदानी गरेको छ। इतिहासमा चाहिँ नि कैयौँ वीर सपुतहरू छन् नेपालमा, अङ्गभङ्ग भएका छन्। पटक पटक नेपालको राजनीतिमा उतार चढाव, फेरबदल, संविधान परिवर्तन भए। पछिल्लो समयको कुरा गर्ने हो भने 62-63को आन्दोलनपछि पनि विगत 18 वर्षमा 14 पटक सरकार बनेको छ। तर देशमा आर्थिक क्रान्ति किन भएन, विकास किन भएन?
आम जनता किन खुसी हुन सकेन? आज लाखौँ युवाहरू विदेश पलायन किन हुँदैछन्? र नेताहरूले भनेको कुरालाई आधार मान्ने हो भने आज देशमा मात्रै आर्थिक बाटो कमजोर भएको होइन, नेपालको सांस्कृतिक बाटो, धार्मिक बाटो सबैमाथि प्रहार हुँदैछ भनेर स्वयं मन्त्री प्रधानमन्त्रीहरू बोल्न थालेका छन्। त्यसो भए नेपालको राजनीति ठ्याक्कै कुन मोडमा छ अहिले र यहाँबाट चाहिँ नि अब देशको राजनीति कता जाला र देशले कसरी निकास पाउँछ भन्ने यी पाटोमा हामी संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् राजनीतिक विश्लेषक, परराष्ट्र मामिलाका जानकार डाक्टर विक्रम तिमल्सिनालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँले नेपालको राजनीतिमा लामो समय कलम चलाउनु, पूर्व पत्रकार पनि हुनुहुन्छ, त्यसपछि तपाईँले अन्तर्राष्ट्रिय मामिलामा राजनीति पनि डाक्टरेट गर्नुभएको छ, पिएचडी गर्नुभएको छ। अब यो संवाद गर्दै गर्दाखेरि ठ्याक्कै अहिलेको राजनीति कुन मोडमा छ तपाईँले हेरेको, तपाईँले व्याख्या गर्दै गर्दाखेरि कुन मोडमा पाउनु भएको छ?
मलाई के लाग्छ भने नेपालको राजनीति राजनीति जस्तो नै छैन। राजनीति भनेर हामीले जेलाई बुझ्नुपर्ने हुन्छ नि, राजनीति शब्दलाई नै एक किसिमले दुरुपयोग गरिएको छ, बलात्कार गरिएको छ भन्दाखेरि पनि हुन्छ। त्यही भएर त हाम्रो भाष्य के छ भने यहाँ राजनीति भयो भन्छौँ नि हामी, केही समस्या भयो, केही कुरा बिग्रियो भनेदेखि हामी के भन्न थालेका छौँ भने यहाँ राजनीति भयो भन्न थालेका छौँ। राजनीति भनेको जनताको सेवाको एउटा नीति हो, देशलाई अगाडि बढाउने नीति हो। हामीले राष्ट्रलाई योगदान कसरी गर्न सक्छौँ भनेर नीति निर्माण गर्दाखेरि प्रयोग गरिने एउटा टुल, एउटा साधनको रूपमा राजनीतिलाई लिन सकेकै छैनौँ। हाम्रो देशमा व्यवस्थाहरू धेरै परिवर्तन भए, जनता र नेता दुवै देशमा परिवर्तनको लागि भनेर धेरै लडे। यहाँले अघि उल्लेख गर्नुभएको जस्तो धेरैले बलिदानी पनि गरे, ज्यान पनि गुमाए। हामीले उपलब्धि पायौँ, तर त्यो उपलब्धिहरूको हामीले के गर्न सकेनौँ भने त्यो चाहिँ खासमा साधन भएर साध्यतिर हामी लाग्नु पर्थ्यो। हामी साधनमै रमायौँ। लोकतन्त्र हामीले पायौँ नि होइन, कि लोकतन्त्र बिहान बेलुका खान मिल्छ र? मिल्दैन नि। हामीले बोल्ने अधिकार पायौँ, कि बोलेर मात्रै सबै कुरा हुन्छ र? हुँदैन नि, होइन? त्यो भइसकेपछि मानव अधिकारका कुराहरू, अनेक कुराहरू हाम्रो संविधान पल्टाएर हेर्नुभयो भनेदेखि भन्ने गरिएको पनि छ, एउटा संसारकै उत्कृष्ट संविधान मध्येको एक भनेर। त्यहाँ व्यवस्था नभएको केही कुरै छैन जस्तो लाग्छ। कोही नखाइकन मर्नु पर्दैन, त्यो उसको मानव अधिकार हो। सबैले बोलेकै आधारमा पक्राउ पनि गरिएको छ। खान नपाएर मान्छे मरेका पनि छन्, औषधि उपचार नपाएर मान्छे मरेका पनि छन्। कसरी राखिएको छ भनेदेखि यो अधिकार चाहिँ हो, तर त्यो अधिकार पुरा नभएको नाममा चाहिँ कसैलाई चाहिँ तपाईँको अदालतमा मुद्दा दायर गर्न पाइने छैन भनेको व्यवस्था गरिएको छ, तर लुजली व्यवस्था गरिएको छ। हाम्रो राजनीतिले अधिकारका नाममा अक्षरहरूको चाहिँ तपाईँको प्रबन्ध गरेको छ, तर जनताको दैनिकीमा, हाम्रा केटाकेटीहरूको जीवनमा त्यो रिफ्लेक्ट हुन सकेको छैन। त्यही भएर यहाँको प्रश्नमा आउँदाखेरि हाम्रो राजनीति किन राजनीति जस्तो छैन भनेदेखि राजनीतिले जे दिनुपर्ने हो यसले त्यो दिएको छैन, न यसले सही भाष्य निर्माण गर्न सकेको छ। यहाँले अघि भन्नुभयो जस्तो आफूलाई के बोल्दाखेरि फाइदा हुन्छ नेताहरू त्यो बोलेर हिँडिरहेका छन्, देशलाई के बोल्दाखेरि फाइदा हुन्छ त्यो बोलिरहेका छैनन्। के कुन नीति अवलम्बन गर्दाखेरि देश र जनतालाई फाइदा हुन्छ त्यो भन्दाखेरि कुन नीति अवलम्बन गर्दाखेरि चाहिँ हामीले भोलि चुनाव जित्छौँ, हामी सधैँ सत्तामा टिकिरहन्छौँ, अहिले अर्को सत्तामा छ भने त्यसलाई हटाएर आफू सत्तामा जान सकिन्छ। हाम्रो राजनीति चाहिँ सेरोफेरो कहाँ घुमिरहेको छ भन्दाखेरि यो एउटा सत्तामा जाने स्ट्रेटेजीको रूपमा मात्रै घुमिरहेको छ। हाम्रो नेताहरू, हाम्रा दलहरू जसको यति लामो इतिहास छ, उहाँहरूले सधैँ रणनीति बनाउँदाखेरि के बनाउनु भयो भने त्यहाँ पुग्ने कसरी भनेर बनाउनु भयो, त्यहाँ पुगेपछि राष्ट्रलाई कहाँ पुर्याउने भयो भनेर चाहिँ बनाउन सक्नु भएको छैन। त्यही भएर मेरो विचारमा हाम्रो राजनीति अल्मलिएको छ, हाम्रो राजनीतिले बाटो बिराएको छ, हाम्रो राजनीति मेरो विचारमा राजनीति जस्तै भएको छैन। र हामीले सञ्चार माध्यमबाट यो कुरा बहस एकदमै महत्त्वपूर्ण रूपमा उठाउनु पर्ने छ कि हाम्रो राजनीति खासमा कस्तो हुनुपर्थ्यो र कस्तो भइरहेको छ। यो संवादको लागि पनि म त्यस कारणले पनि धन्यवाद भन्न चाहन्छु।
तपाईँले यो जोड्दै गर्दाखेरि जुन अभ्यास राजनीतिज्ञबाट हुनुपर्थ्यो, राजनीतिको शब्द जसरी प्रयोगमा आउनुपर्थ्यो त्यो नभएको भाष्य तपाईँले स्थापित गर्दै गर्दा यो नयाँ राजनीतिहरूमा पनि यस्तै खालको चाहिँ नि तपाईँले व्यवहारमा देख्नुहुन्छ कि यो पुराना राजनीतिक दलहरूमा देखेको अभ्यास हो या फरक छैन दुइटै नयाँ र पुरानामा के पाउनु भएको छ?
खासमा जनताको दुर्भाग्य नै त्यही हो कि हामीले आजसम्म केही केही प्रयोगहरू जनताले पनि गरेका छन् लोकतन्त्रमा। नयाँ नयाँ दलहरू अथवा दलभित्रै पनि विकल्पहरू जनताले खोज्न खोजिरहेका छन्। तर नयाँ आएका दलहरूले पनि साँच्चै नै यो भाषालाई चिर्छन्, नेपालको राजनीतिलाई सङ्ल्याउँछन्, नेपालको राजनीतिमा भएका समस्याहरूको चाहिँ निर्क्योल निकाल्छन्, समाधान गर्छन् भन्ने गरी उपस्थिति देखाउन सकिएका छैनन्। बरु तपाईँको पुराना दलहरूमा जुन जुन समस्या देखिएका थिए तिनै समस्याहरू दोहोरिने हो कि भन्ने डरहरू देखिएको छ। दुईटा पक्ष, एकातिर यसमा नयाँ दलहरूले चाहिँ आफूलाई स्थापित गर्नको लागि पुराना दलहरूका समस्याहरू जुन हामीले कुरा गर्ने गरेका छौँ त्यो समस्याहरूको चाहिँ निराकरण गर्नुपर्थ्यो, आफूलाई नितान्त नयाँ र आफूलाई चाहिँ जस्टिफिएबल देखाएर चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यसमा पनि नयाँ दल र नयाँ व्यक्तिहरू राजनीतिमा आएका चुकिरहेका देखिन्छन् भने पुराना दलहरू पनि नयाँ दल आइरहेका छन्, हामीलाई थ्रेट हुनसक्छ, हामी सच्चिनुपर्छ भनेर लागेका छैनन् कि कसरी नयाँलाई बदनाम गराउन सकिन्छ, कसरी नयाँलाई चाहिँ असफल बनाउन सकिन्छ र हामी चाहिँ राजनीतिमा हालिमुहाली गरिरहन पाउँछौँ भन्ने दुवैतिर समस्या देखिन्छ।
तपाईँले यो व्याख्या गर्दा गर्दै खासै परिवर्तन देखिन नयाँ र पुरानो एउटै छ भन्ने भाष्य तपाईँले स्थापित गर्दै गर्दाखेरि तपाईँ पुरानो पत्रकार पनि हो, नेपालमा लामो समय कलम पनि चलाउनुभयो र त्यो खालको रिपोर्टिङ पनि गर्नुभयो। अब यो विगतमा हेर्ने हो भने कुनै समय चाहिँ नि महामन्त्री गगन थापा लगायत अरू व्यक्तिहरू पनि निकै चाम थियो, कुनै समय प्रचण्डको अत्याधिक चाम थियो आम जनतामा, केपी शर्मा पनि अत्याधिक चाम थियो जतिखेर तपाईँले कलम चलाउनुहुन्थ्यो, कुनै समय देउबाको पनि चाम थियो, यही जनता हुन् यही हुन्। अहिले हेर्दा हेर्दै चाहिँ नि त्यो चाम चाहिँ नि यिनीबाट पटक्कै बिर्सेर चाहिँ नि अहिले कहाँ पुगेको छ? रवि लामिछानेसँग पुगेको छ, बालेनसम्म पुगेको छ, मेयर हर्कसामसम्म पुगेको छ। अब यो चाम हेर्दाखेरि त्यसो भए तपाईँले त फरक त पाउनु भएको छैन, पात्र त उस्तो त्यही हुन्, यिनीहरूले व्यवहार त फरक देखाएन भने तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो घटनाक्रम रवि लामिछानेको जोड्नु थोरै घटनाक्रम, उनमाथि कुनै चाहिँ नि कारबाहीको प्रक्रिया सुरु हुँदाखेरि उनले फेसबुक लाइभमा आएर यो ममाथिको षड्यन्त्र हो, अब तपाईँहरू जनताले सडकमा आउनुपर्छ भनेर चाहिँ जुन भाष्य उहाँले स्थापित गर्नुभएको छ, यदि साँच्चीकै राजनीति हुन्थ्यो भने त उसले त स्वीकार्नु पर्थ्यो, अनुसन्धानलाई सम्मान गर्नु पर्थ्यो, उहाँले त त्यो भन्नु पर्थ्यो होला कि जनताहरू तपाईँहरू आउनु पर्दैन सडकमा, म इमान्दार राजनीतिज्ञ हो, तपाईँहरू मलाई विश्वास गर्नुहोस्, कानुनी पाटोमा हामीले विश्वास गर्नुपर्छ भन्नुपर्ने ठाउँमा चाहिँ उहाँले पनि त्यो भाष्य दिँदै गर्दाखेरि तर त्यसो भए जनता कहाँ छन् त? त्यसो भए एक खालको जनता त त्यहाँ हेर्ने हो भने उहाँको पार्टी कार्यालयसम्म पुगे आयो भन्दाखेरि त त्यसो भए जनताले कहाँनिर बुझ्नु कसरी बुझिरहेका छन् यो राजनीतिलाई?
होइन, एकदमै तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो होइन। रवि लामिछानेले जे भन्नुभएको छ, जसरी भन्नुभएको छ, मलाई फसाउन लागियो भनेर यहाँले भन्नुभएको, उहाँले म चाहिँ अनुसन्धानको प्रक्रियामा जान्छु, ठिक छ मैले गल्ती गरेको रहेछु भनेदेखि म सजाय भोग्न तयार छु भनेर पनि बेला बेलामा भन्नु चाहिँ भएको छ। तर सँगसँगै फेसबुक लाइभमा आएर चाहिँ जनतालाई चाहिँ आह्वान पनि गर्नुभएको छ। यसमा दुईटा पक्ष के छ भने मेरो विचारमा राजनीति गर्ने व्यक्तिहरूमाथि प्रश्न उठिसकेपछि त्यो प्रश्नको निर्क्योल हुनुपर्छ र हामीले आफूमाथि लागेका प्रश्नहरू चाहिँ सधैँ हटाउने, त्यसलाई चाहिँ अस्वीकार गर्ने, अरूको माथि चाहिँ प्रश्न मात्रै गरिरहने हो भनेदेखि राजनीति कहिल्यै सङ्लिँदैन होइन। नयाँ दलले र नयाँ दलको अध्यक्षको रूपमा उहाँले जसरी डिफेन्ड गरिरहनु भएको छ आफूमाथि, मेरो विचारमा त्यसमा अलिकति फरक तरिकाले जानु पर्थ्यो जस्तो लाग्छ होइन। एउटा अब यही सहकारी समितिको प्रतिवेदनलाई लिएर नै यति धेरै पोलिटिसाइजेसन र तपाईँको डिभिजन्सहरू छ कि जनतालाई अन्यलमा पारिएको छ होइन। एकातिर मान्छेहरूले के भनिरहेका छन् भने रवि लामिछाने भनेको सहकारी ठग हो, त्यसमा दुई मत नै छैन, त्यही भएर उसलाई राजनीतिमा स्थानै हुनुहुन्न भन्ने खालको छ भनेदेखि अर्को रवि लामिछानेबाट कुनै पनि गल्तीको सम्भावनै छैन, त्यही भएर उहाँमाथि प्रश्नै उठाउनु, दुईटा अतिहरू छन् होइन। त्यो समस्या दुई धार देखियो।
जनतामा दुई धार देखिए,
अब जनता भन्नुहुन्छ कि पार्टी कार्यकर्ता भन्नुहुन्छ कि अथवा राजनीतिलाई बिगार्ने जनता नाममा क्रियाशील केही व्यक्तिहरू भन्नुहुन्छ कि, समस्या त्यस्तो छ होइन।
त्यसो जनतामा पनि समस्या हो, यसरी बुझौँ। आज जनता त सडकमा चाहिँ जो चाहिँ पीडित थियो उनको पक्षमा एकताबद्ध हुनु। म थोरै एउटा घटना जोड्छु।
वास्तवमा
सूर्यविनायक नगरपालिकामा रहेको एउटा झोलङ्गे पुल जो चाहिँ नि सम्भवतः अर्को पार्टमा जोडिन्छ, त्यसको चाहिँ नि जनताले तिरेकैबाट चाहिँ त्यो चाहिँ पुल बनेको छ। जनताले यति बुझ्नु पर्थ्यो होला कि यो त मेरो करबाट बनेको पुल हो, तर फेरि जनताले त्यहाँ चाहिँ त्यो पुल पार गर्नको लागि चाहिँ 20 रुपियाँ तिरिरहेका छन्।
एकदमै
भले त्यो हट्यो भन्ने संवाद आएको समाचार आएको छ भनेपछि जनता त यो ठाउँमा एकताबद्ध हुनुपर्थ्यो होला नि त, यो मैले तिरेको पैसा एकताबद्ध हामी हुनुपर्छ र यो हटाउनुपर्छ, यो त मेरै करबाट बनेको पुल हो।
हो, हो,
तर फेरि पनि जनता चाहिँ नि पैसा तिर्दैछन् भनेपछि त्यसमै जसरी अहिले तपाईँले जोड्नुभयो नि त, रविको पक्षमा पनि दुईवटा धार देखिए, जनता पनि दुई धार देखिए, एका चाहिँ नि एकातिर हेर्दाखेरि रवि दोषी होइन, अर्कोतिर हेर्दाखेरि रवि दोषी हुन् भन्ने चाहिँ धार देखेपछि त्यसो जनता पनि समस्या हुने कि भन्ने पाटो हो कि होइन, तपाईँले प्रश्न पारिदिनु होला।
एकदमै हो। म सधैँ जनताको दोष छ भनेर किन भन्दिनँ भनेदेखि जनतालाई पनि सही बाटो देखाउने भनेर हिँडेको चाहिँ नेताले हो, होइन? जनताले बाटो बिराए भनेदेखि बाटो देखाउने, त्यही भएर त नेता हो नि त, लिडर हो नि त। समस्या समाधान गर्नको लागि, राजनीति सङ्ल्याउनको लागि हामीले अकाउन्टेबल बनाउनु पर्ने नेतालाई हो। त्यसपछि नेताले सही राजनीति गरे भने जनतामा पनि सही चेतना आउँछ र यो कुरा सुध्रिँदै जान्छ भन्ने मेरो धारणा हो। तर निरपेक्ष रूपमा जनताको कुरा मात्रै हेर्दाखेरि जनतामा पनि यति धेरै समस्या छ। हाम्रा जनताले लोकतन्त्रको लागि यति धेरै लडेको भनेको जनताले पनि लोकतन्त्रलाई मूलभूत रूपमा चाहिँ नबुझेकै जस्तो देखिन्छ। किनभने हामीले देशलाई केन्द्रमा राखेर, हामीले हाम्रो लोकतन्त्रलाई केन्द्रमा राखेर यस्ता डिस्कोर्सहरू, यस्ता वाद विवादहरू गर्नुपर्ने भनेदेखि हाम्रा अब कथित जनताहरू भनौँ, पार्टीसँग सम्बद्ध व्यक्तिहरू चाहिँ नेतालाई केन्द्रमा राखेर, पार्टीलाई केन्द्रमा राखेर चाहिँ हामी यसरी चाहिँ हाम्रो धारणा बनाइरहेका हुन्छौँ। के सही के गलत भन्ने कुरा चाहिँ त्यो कुराले देशलाई हित गर्छ कि गर्दैन, जनतालाई हित गर्छ कि गर्दैन भनेर होइन। मैले बोल्दाखेरि मेरो नेता अथवा पार्टीलाई कस्तो असर पर्छ अथवा मेरो राजनीतिक करियरमा चाहिँ यो कुराले कस्तो प्रभाव पार्ला भनेर चाहिँ आकलन गरेर हामी, किनभनेदेखि नत्र भनेदेखि त हेर्नुहोस्, जनता एक हुने हो भनेदेखि त यी नेताहरूले जति पनि गल्ती गरेका छन् भनेर हामी भनिरहेका छौँ नि, केही समय नै लाग्दैन नेताहरूलाई अकाउन्टेबल बनाउनको लागि। के गाह्रो छ र? जसले नराम्रो गरेका छन्, सफेद झुट बोलेका छन्, देशलाई घाटा लगाएका छन्, तिनीहरूलाई त एकजुट भएर त जनताले जहिले पनि हराउन सक्छन् नि। जनतामै डिभिजन छ, जनतामै तपाईँको एक खालको यो डिभिजन क्रिएट गरेर चाहिँ शासन गर्न चाहिँ नेताहरू सफल भइरहेको कारणले गर्दाखेरि नै हाम्रो व्यवस्था यसरी सुध्रिन नसकेको हो। त्यो हुनाले मेरो विचारमा जनतालाई पनि यो सुसूचित गर्न जरुरी छ र यो लोकतन्त्र भनेको के हो, जनता कति धेरै चाहिँ शक्तिशाली हुन्छ लोकतन्त्रमा र नेताहरूलाई खासमा जिम्मेवार र जवाफदेही बनाउने जनताले नै हो। चुनेर पठाइदिइसकेपछि नेताले राम्रो काम गर्छ भन्ने केही छैन। नेताहरूको हरेक दिन परीक्षा हुन्छ, त्यो परीक्षा लिने भनेको जनताले हो। जनताले प्रश्न गर्न छोड्नु हुँदैन, जनताले आवाज उठाउन छोड्नु हुँदैन र आफ्नो आवाजको साक्षी चाहिँ जनताले राष्ट्रको स्वार्थ र जनताको स्वार्थ राख्नुपर्छ भन्ने कुरा चाहिँ जनताले बुझ्ने हो भनेदेखि हामीले जहाँनिरबाट यो संवाद सुरु गऱ्यौँ, हाम्रो राजनीति कस्तो छ भनेर, हाम्रो राजनीति यस्तो हुने छैन। त्यो दिनदेखि, त्यो क्षणदेखि हाम्रो राजनीति परिवर्तन हुन्छ र गलत गर्ने नेताहरू निरुत्साहित भएर कि राजनीतिबाट पलायन हुनुपर्नेछ कि भनेदेखि सुध्रिनु पर्नेछ, नत्र भनेदेखि नयाँ जसले चाहिँ राजनीतिमा नराम्रो गरेर टिक्न सक्दैन भन्ने विश्वास बोकेका मान्छेहरू छन्, ती राजनीतिमा इस्टाब्लिस्ड हुनेछन् र गलत गर्नेहरू चाहिँ बाहिर जानेछन्। त्यही भएर जनता पनि परिवर्तन हुन चाहिँ जरुरी छ।
अब यो तिनवटा धारा हामीले संवाद गऱ्यौँ, राजनीतिक पाटो हेरेर नयाँ पुरानो र जनताको पाटोमा हामीले संवाद गऱ्यौँ। अब यो अवस्थाबाट देश कता जाला थोरै म थोरै व्याख्या गर्छु, फेरि अघि पनि जोडेको थिएँ मैले। कुनै समय प्रचण्डको यति चाम थियो, यति आकर्षण थियो कि घर घरमा उनको फोटो पनि राखिन्थ्यो, उनबाट धेरै आशा गरिएको थियो। अहिले त्यही जनता हो, हिजोकै जनता छ होला सम्भवतः, त्यही जनता प्रचण्डको मुख देख्न पनि चाहँदैनन्। यति मात्र होइन, संवाद हुँदाहुँदै अहिले हाम्रा प्रधानमन्त्री अमेरिकामा पुग्नु भएको छ। महावाणिज्य दूतावासले गरेको कार्यक्रम पनि उहाँ सरिक हुन सक्नु भएन, सम्भवतः कालो झन्डा देखाइन्छ भन्ने हिसाबले चाहिँ त्यो प्रोग्राम स्थगित गरियो, सुरक्षाको संवेदनशीलताले भन्ने चाहिँ संवाद आएको छ। भनेपछि एक खालको अविश्वास उनीहरूप्रति चाहिँ नि देखियो हेर्दाखेरि, अनि एकाएक चाहिँ नयाँप्रति जुन खालको उहाँले विश्वास देखाउनु भएको छ, मैले फेरि पुरानोतिर जोड्दैछु, प्रचण्डप्रति पनि कुनै समय धेरै चाम थियो। अब एक्कासी यो विश्वास नयाँप्रति हुँदै गर्दाखेरि त्यसको आधार के, र यदि आधारविहीन जनताले विश्वास गरिरहेका हुन् भने यो देशको भविष्य कतातिर जाँदैछ र फेरि जनताले धोका पाउन सक्ने आधार छ कि छैन?
यो एकदमै जटिल प्रश्न छ र यसको जवाफ पनि एकातिरबाट मात्रै आउँदैन। म कहाँबाट सुरु गरौँ भने महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण सवाल हो। यहाँले भन्नुभयो नि प्रचण्डको कत्रो चाम थियो कुनै बेला, केपी ओली पनि एकदमै शक्तिशाली, संसदमा शक्तिशाली बहुमत झन्डै दुई तिहाईको नजिकै दुई तिहाईको प्रधानमन्त्री बन्नुभएकै हो होइन। कुनै बेला नेपाली कङ्ग्रेसको पनि कत्रो चाम थियो होइन, युवा नेता तपाईँको 48 वर्षकै कतिमा शेरबहादुर देउवा चाहिँ गृहमन्त्री हुनुभएको होइन। कुनै बेला शेरबहादुर देउवा भनेपछि नि चाम थियो होला होइन। वास्तवमा भन्दाखेरि उहाँहरूको चाम नहुनु एकदमै सामान्य अर्थको रूपमा लिन्छु म। अझै यो हाम्रो राजनीति सङ्लिएको भए, राम्रो भइदिएको भएदेखि त आज हामीले नेपाली राजनीतिको चर्चा गर्दाखेरि शेरबहादुर देउवाको नाम सुन्नै नपर्नु पर्ने हो, प्रचण्डको नाम पनि सुन्नै नपर्नु पर्ने हो, केपी ओलीको नाम पनि सुन्नै नपर्ने हो। उहाँप्रति सम्मानका साथ म यो भन्दैछु। म यो किन भन्दैछु भनेदेखि तपाईँ अलिकति सभ्य र सुसंस्कृत राजनीति भएको देशको कुरा गर्नुहुन्छ भनेदेखि एउटा व्यक्तिले एकपटक चान्स पाउँछ देशलाई सेवा गर्ने प्रधानमन्त्रीको रूपमा, ल दुई पटक पाउला होइन, राष्ट्रपतिको रूपमा, प्रधानमन्त्रीको रूपमा अथवा महत्त्वपूर्ण पदहरूमा। तपाईँले अभूतपूर्व काम गर्नुभयो भने पनि के अमेरिकामा ओबामाको लोकप्रियता कम होला त? तर हामीले अमेरिकामा ओबामा फेरि राष्ट्रपति हुनुहुन्छ होला भनेर परिकल्पना पनि गर्न सक्दैनौँ होइन। त्यस्तै अरू देशहरूमा बढीमा दुई टर्म भनौँ, राम्रो गर्दा गर्दै पनि अझै राम्रो गर्न सक्ने सम्भावनाका मान्छे देखियो भनेदेखि उनीहरू चाहिँ नेतृत्वमा, पार्टी नेतृत्वमा नै आइरहेका हुन्छन्, सरकारको नेतृत्वमा आइरहेका हुन्छन् होइन। संविधान सभाको निर्वाचनमा तपाईँको कति भयो, 15-16 वर्ष भयो पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले त्यति पपुलर मतसहित सरकार सञ्चालन गर्ने म्यान्डेट पाइसकेपछि जिन्दगीलाई मरणको एउटा जीवन र मरणको दसाँधमा राखेर होइन, मरिन्छ कि बाँचिन्छ भनेर देशको लागि लडेको हो भन्ने माओवादीहरू सरकारमा हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले सबै कुराहरू, आफ्ना स्वार्थहरू, परिवारका स्वार्थहरू, वरिपरिका आसेपासेका स्वार्थहरू, कार्यकर्ताका स्वार्थहरूलाई चाहिँ तपाईँको बाहिर राखेर साइड गरेर चाहिँ ल राष्ट्रको लागि, देशको लागि, जनताको लागि मैले प्रमाणित पनि गर्नुपर्नेछ, म माथि प्रश्नहरू पनि होलान् र यो अहिले मैले ल्याएको मत भनेको चाहिँ मलाई एउटा शङ्काको सुविधा हो, केही गर्छ कि भनेर मैले प्रमाणित गरेर फेरि अर्को बलियो मतसहित देश बनाउनको लागि अहिले मैले काम गर्न सक्नुपर्छ भनेर काम गरिदिनु भएको भएदेखि तपाईँले अघि प्रश्न गर्नुभएको जस्तो उहाँको क्रेज घट्दैन थियो होला नि त होइन। त्यसपछि केपी ओलीको कुरा गरौँ होइन, सर्वशक्तिमान प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। उहाँ त अझ तपाईँको छोराछोरी पनि छैनन्, छोराछोरीको मोहले गर्दाखेरि सम्पत्ति कमाउँछन् नेताहरूले पनि भन्ने गरिन्छ होइन। अर्को कुरा मृत्युलाई जितेर मृत्युको मुखबाट फर्किएको उहाँ त होइन। उहाँको लागि देश, जनता र आफ्नो नाम केपी ओलीभन्दा महत्त्वपूर्ण एउटा कार्यकर्ता, कुनै व्यापारीहरू, अरू कुनै राजनीतिक व्यक्तित्वहरू, आफूलाई सहयोग गर्ने वरिपरिका मान्छेहरू हुन्थ्यो होला, हुँदैन थियो होला। तर यस्तो हाम्रो राजनीतिमा धेरै समस्याहरू छन्। उहाँहरूले चाहिँ चाहिँ समस्यामा पर्नुभयो र देशलाई विकास गर्नु भएन, राम्रो गर्नु भएन त म भन्दिनँ, तर उहाँहरूले के गर्नु भएन भनेदेखि आफ्नो कमजोरीहरूलाई परास्त गर्न सक्नु भएन। उहाँहरूले यो पहिल्याउन सक्नु भएन कि राष्ट्रलाई कुन प्रायोरिटीमा राख्नुपर्छ र सानातिना कुराहरूलाई कसरी परास्त गर्नुपर्छ, साइड लगाउनुपर्छ। त्यो हुनाले गर्छु गर्छु भन्दा भन्दै, गर्न खोज्दा खोज्दै, भुल्दै भुल्दै, यति त हो नि एउटा सानो कुरा, एउटा मान्छेलाई त हो नि, अर्को मान्छेलाई त हो नि, यति सानो कुरा यसले मलाई सहयोग गरेको थियो अलिकति गरिदिउँ न भन्दा भन्दै देश बनाउने भने सजिलो छैन नि। देश बनाउनलाई त एउटा महत्त्वपूर्ण तपाईँको प्लानिङ चाहियो। त्यो प्लानिङको लागि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हरेक दिन एउटा ठुलो टिमले दिन रात नभनिकन काम गर्नु पर्यो नि होइन। अलमल भइसकेपछि एउटा तपाईँलाई उदाहरण दिन्छु। एउटा देशमा के यो देशमा सक्षम मान्छे छैनन्? के यो देशमा पढे लेखेका अनुभवी र यो देशको अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्न सक्ने कोही मान्छे नभएर हो हाम्रो राजनीतिक दलले एउटा व्यक्तिलाई राजदूतको रूपमा सिफारिस गरेको, जसले तपाईँको स्नातकको सर्टिफिकेट पनि प्रेजेन्ट गर्न सक्दैन? कि यो देशको योभन्दा ठुलो बेइज्जत केही हुन्छ? कि यो देशलाई रिप्रेजेन्ट गर्न सक्ने मान्छे त्यस्तै हो? उहाँको योभन्दा अगाडि कूटनीतिक क्षेत्रमा अनुभव के?
के आधारमा चाहिँ यो सरासर देखिन्न, यसमा नियत के छ, स्वार्थ के छ, त्यहाँ कस्तो खालको चलखेल भयो होला, यो ग्लानी हुनुपर्ने विषय होइन।
तपाईँले यो सम्वाद यसमा केही प्रश्न जोड्नु मन लागेन, मैले बिचमा जोडिहालेँ।
हजुर,
तपाईँले यो देशमा विज्ञता छैन कि, राम्रा पढेका अध्ययन गरेका व्यक्ति छैन कि भन्ने तपाईँले प्रश्न गर्दै गर्दाखेरि मलाई थोरै यसमा केही घोच्छ र म पटक पटक यो प्रश्न सोध्ने पनि गर्छु। सम्भव यो देशमा देशप्रति माया भएको, देशलाई चिन्ने र आफूलाई चिन्ने मौका भन्ने छैन कि भन्ने मैले अनुभूति गरेको कुरा तपाईँ यसमा जवाब दिनुहोला। आज यो देशमा हेर्ने हो भने एउटा सानो कलिलो बच्चालाई जबरजस्ती अङ्ग्रेजी पढाइरहेका छौँ। त्यो विद्यालयमा नेपाली बोलेकै कारणले गर्दा फाइन लाग्छ। उसलाई यो देशप्रति कसरी माया होला, यो भाषाप्रति कसरी माया होला? यति मात्रै होइन, तपाईँले भनेका विज्ञ, राम्रै अध्ययन गरेका, पिएचडी गरेका व्यक्तिहरूले पृथ्वीनारायण शाहको फोटोमाथि, तस्बिरमाथि थुक प्रहार हुँदाखेरि, लात्ती प्रहार हुँदाखेरि, जलाइँदाखेरि पनि हामी हाम्रो पुर्खालाई चिन्दैनौँ र मेरो संस्कारलाई, मेरो पद्धतिलाई म चिन्दैन भने यो देश बन्छ त बन्छ कि बन्दैन? म फेरि जोड्दैछु, मेरो भाषामाथि प्रहार हुँदैछ, मेरो संस्कृतिमाथि प्रहार हुँदैछ, मैले मेरो भाषा चिन्दैछु कि छैन?
हो,
आज मेरो देश कसरी चिन्ला? यदि मेरो भाषा, मेरो आमालाई मैले चिन्दैन भने देशलाई नचिनेपछि त्यो विज्ञताले काम गर्छ गर्दैन? यसमा म थोरै प्रश्न पार्दिनँ।
यहाँले अगाडि पनि उठाउनु भएको थियो, त्यो प्रश्नको जवाफ पनि यसैमा आउला, यो देश बन्छ कि बन्दैन भन्ने सवाल अगाडि पनि उठाएको थियो। मेरो विचारमा यो देश बन्छ कि बन्दैन भनेर हामीले डिस्कोर्स गर्नु पनि ठिकै होला, तर यो देश कसरी बन्छ भन्ने डिस्कोर्स चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। देश बन्दैन भन्ने हो भनेदेखि त सिद्धिहाल्यो, बहसै गर्नु परेन, किन बन्दैन भनेर अलिकति छलफल गरे पुग्छ होला।
मलाई आपत्ति कहाँनिर मात्रै म थोरै जोडाइहालेँ, जुन देशमा बच्चाले आफ्नो भाषा चिन्दैन, आफ्नै आमालाई चिन्दैन, आफ्नो देशलाई चिन्दैन, थोरै यसको व्याख्या म पुरापुरकालतिर जान्छु।
तर म आएँ, तपाईँले भन्नु हो
हाम्री आमाले चाहिँ नि यो देशबाट भागेर यो देश निर्माण गरेको होइन, पिठ्यौमा बच्चा बोकेर विदेशसँग लडेर यो देश जोगाएको देश हो नि त।
हो
तब त्यही भएर यो देश दुईटा विशाल देशमा चाहिँ नि कहिले गुलाम बनेन र वीरताका साथ अहिलेसम्म पनि त्यो इतिहासको जस हामी लिन्छौँ।
हो
तर आज भाषा के भएछ, कैयौँ पढेका विद्वानहरू पनि यो देश छोडेर भागिरहेका छन्। भले तपाईँ देश फर्किनु भएको छ, तपाईँ देश फर्किनु भयो, तपाईँलाई थुप्रै प्रश्नहरू पनि छन्।
होइन हो हो,
तपाईँले हिजो विगतमा नेपालको पत्रकारिता गर्नु, फेरि विदेश जानु, विदेशबाट पिएचडी फेरि फर्किनु भएको छ, यो हाम्रो लागि सौभाग्य कुरा, राम्रो पक्ष पनि हो। तर जुन भाषा अहिले स्थापित छ नि यो देशमा हेर्दाखेरि नेपाली भाषा बोलेकै भरमा बच्चाले कारवाही पाउनुपर्ने,
त्यसको कारण छ नि त, त्यसको कारणमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई। फेरि पनि कुरो त्यहीँ गएर ठोक्किन्छ कि यो देशमा भाषाको संरक्षण गर्ने जिम्मेवारी को हो, कसको हो, कसले लिएको हो, होइन? कसले चाहिँ नेपाली भाषाको सम्वर्धनको लागि, प्रवर्धनको लागि काम गर्नुपर्छ, कसले यो देश बनाउने वीर पुर्खाहरूको इतिहासलाई सम्वर्धन गर्नुपर्छ। जनता त हेर्नुहोस्, जनताले हेर्ने भनेको रोजीरोटी हो। तपाईँले जतिसुकै गाली गरे पनि केटाकेटीले, मतलब अभिभावकहरूले केटाकेटीलाई अङ्ग्रेजी पढाउनै खोज्छन्, शिक्षकहरूले पनि अङ्ग्रेजीमा जोड किन दिन्छन् भनेदेखि हामीले यो देशमा त्यस्तो अवसर सिर्जना गर्न सकेका छैनौँ। जो व्यक्ति नेपालीमा एकदमै राम्रो गरेको छ, अङ्ग्रेजी राम्रो छैन र त्यो मान्छेको लागि यहाँ अवसर यस्तो यस्तो महत्त्वपूर्ण अवसर छ भनेर तपाईँले निर्माण गर्न सक्नुभयो भने न मान्छेहरूले नेपाली पढेर पनि
यो सही भाष्य कि गलत भाष्य हो? त्यसो भए यो सही भाष्य हो कि गलत भाष्य हो जो हामीले स्थापित गरिरहेका छौँ? अङ्ग्रेजी पढेकै भरमा चाहिँ राम्रो बन्छ।
यो गलत हो। यो अङ्ग्रेजी पढेकै भरमा के के नहुने पनि होइन, नेपाली मात्रै पढेर पनि के के नहुने होइन। मेरो विचारमा नेपालीको आफ्नो ठाउँमा महत्त्व छ, अङ्ग्रेजीको आफ्नो ठाउँमा महत्त्व छ। नेपाली हाम्रो मातृभाषा र हाम्रो आफ्नो भाषा भएको कारणले गर्दाखेरि अझ महत्त्वपूर्ण छ। यसमा धेरै काम हुन जरुरी छ। तर यसको महत्त्वको लागि चाहिँ हामीले चाहिँ एकदमै धेरै काम गर्न जरुरी छ। यसलाई चाहिँ पोलिसी लेभलमा नै ल्याउन जरुरी छ। हामीले त अहिले किन अङ्ग्रेजीमा हामी भाष्य निर्माण गरिरहेका छौँ, इम्फासिस दिइरहेका छौँ भने हामीले अहिले निर्माण गरेको पुस्ता के को लागि हो सोच्नुहोस् त। के हामीले सोच्न सक्छौँ हामीले मेरो छोरोलाई यहाँ पढेर ब्याचलर गरिसकेपछि, मास्टर्स गरिसकेपछि यहीँ नै पढाउने भनेर? न मैले सोचेको छु, न तपाईँले सोचेको छु। हामी त एउटा प्रतिनिधि पात्र हौँ, व्यक्तिको रूपमा मैले सोच्न सक्छु, यहाँले सोच्न सक्छु, तर यो देशका स्कुलहरूले पढाइरहेका विद्यार्थी त एक्सपोर्ट गर्नको लागि हो, बाहिर पठाउनको लागि हो। अनि नेपालीमा तपाईँ के भाषा परीक्षा दिएर विदेश पठाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर अङ्ग्रेजीमा जोड। जबसम्म यो देशमा अवसरहरूको सिर्जना गर्नुहुन्न, जबसम्म यो देशलाई आर्थिक रूपमा शक्तिशाली बनाउन सक्नुहुन्न, जबसम्म यो देशभित्रै बसेर पनि केही गर्न सकिन्छ भन्ने भाष्य होइन, प्रमाण दिन सक्नुहुन्न, तबसम्म यो कुरा परिवर्तन हुन गाह्रो छ।
यो पाटोमा म एउटा मात्र प्रश्न, त्यसपछि हामी अन्तर्राष्ट्रिय मामला जान्छौँ, सबै पाटोलाई जोडेर अन्तर्राष्ट्रिय मामलामा जान्छु। यही पाटोमा मैले सोधिहालेँ तपाईँले, सम्भवतः अङ्ग्रेजी भाषाकै बढी प्राथमिकता भएर यो देश विकास नभयो कि भन्ने पनि थोरै म प्रश्न, त्यसपछि तपाईँ यसको जवाब दिनुहोला।
एकदमै
चीनकै कुरा गर्ने भने त्यहाँ कुनै पनि बच्चालाई अङ्ग्रेजी जबरजस्ती घोकाइँदैन, बरु अङ्ग्रेजहरूको प्रविधिलाई चाहिँ नि आफ्नो प्रविधिमा ढालिन्छ। त्यहाँको बच्चालाई कुनै गाह्रो छैन। त्यहाँ देश के हो सिकाइन्छ, म को हुँ सिकाइन्छ। त्यहाँ सम्भवतः पृथ्वीनारायण शाहको पूजा हुँदैन, तर हाम्रो मात्र त्यस्तो देश होला पृथ्वीनारायण शाह लगायत कैयौँ बलभद्र कुँवर जस्ता माथि चाहिँ लात्ती प्रहार गरेर चाहिँ उनका शालिग ढलाएर पूजा कसको गरिन्छ यो देशमा? माओ सेतुङको, लेनिनको पूजा गरिन्छ। अब त्यसै गरी जापानको कुरा गर्ने हो, जापानमा आधा सेना अमेरिकन सेना छ, त्यहाँ पनि सम्भवतः अङ्ग्रेजी भाषाको पढाइ हुँदैन, स्वैच्छिक कोही पढ्ला त्यो बेग्लै पाटो छ। भनेपछि तपाईँले अघि जोड्नुभयो कि अङ्ग्रेजी नपढे त रोजगारी त पाउँदैन। सम्भवतः यो देश मैले नचिनेर मैले सायद दुःख नगरेको थियो होला नि। इजरायल मरुभूमि भएपछि त्यहाँको जनताले दुःख गरे नि त, त्यो देश चिने र चारैतिर धेरै चाहिँ अन्य देशहरू प्रतिद्वन्द्वी भएपछि त्यहाँ विकास भएको होला। भनेपछि कहीँ हामी यहाँनिर चुकिरहेका हौँ कि होइन भन्ने तपाईँ थप प्रश्न पारिदिनु होला।
हो, हामी राष्ट्रिय रूपमा नै हामी चुकिरहेका छौँ, किनभने हाम्रो प्राथमिकताहरू के हो, चीनमा किन त्यस्तो भएको त्यो कुरा बुझ्न जरुरी छ नि। चीनले आफ्नो भाषालाई कसरी प्रवर्धन गरेको छ, कसरी संरक्षण गरेको छ। हुन त चीनले पछिल्ला दशकहरूमा अङ्ग्रेजीलाई पनि अत्यधिक महत्त्व दिएर आफ्नो धेरै धेरै लार्जर पपुलेसन्सलाई चाहिँ बाहिर पठाएर पनि भित्र ल्याएर चाहिँ त्यसबाट पनि फाइदा लिइरहेको छ होइन।
त्यो त व्यापारको लागि होला नि त।
म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 12-13 जना फिलोसफर्सहरू, दार्शनिकहरू चाहिँ आउँदो अक्टोबर 4, 5 र 6 मा नेपालमा चाहिँ हामीले चाहिँ यो वैश्विक सभ्यताको बारेमा चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ होइन। 12-13 जना चिनिया सभ्यताका विज्ञहरू त्यो कार्यक्रममा भाग लिन आउँदै हुनुहुन्छ, भारतबाट अन्य देशहरूबाट नै आउँदै हुनुहुन्छ होइन। अहिलेसम्म हाम्रो प्लानिङ के छ भने उहाँहरू अङ्ग्रेजी जान्नुहुन्न होइन। त्यति विद्वान व्यक्तिहरू जो चाहिँ सभ्यताको बारेमा एकदमै नोटेड स्कलर्सहरू हो, उहाँहरूलाई सबै हामीले चाहिँ के गर्नुपर्छ, अनुवाद गरेर चाहिँ यहाँ भएका कुराहरू चाहिँ अनुवाद सुनाउनु पर्ने हुन्छ र अरूका पेपरहरू अनुवादित अंश चाहिँ उहाँहरूमा गइसकेको छ होइन। तर उहाँहरूलाई के लाग्दैन भनेदेखि अङ्ग्रेजी नजानेकै कारण म कमजोर छु भन्ने उहाँलाई लाग्दैन नि त। उहाँ विदेशमा गएर पनि चिनिया भाषामै लेखेर चिनिया भाषामा नै तपाईँको प्रस्तुति दिएर चाहिँ आफू गौरवका साथ त्यो विषयको विज्ञ हुँ भनेर चाहिँ चिनाउन सक्नुहुन्छ। हामीले हाम्रो भाष्यमा चाहिँ के छ भने नेपाली नजान्नु चाहिँ सामान्य हो होइन। तपाईँले सोध्नुभयो भने हामीले चलाउने सामाजिक सञ्जालहरूमा होइन लेख्दाखेरि हाम्रै वरिपरिका दाजुभाइ दिदीबहिनीहरू साथीभाइहरू पनि नेपाली लेख्न, नेपाली त मलाई आउँदैन भने हामी गौरवका साथ भन्छौँ, गर्व एकदमै हो।
गर्व गर्दैछौँ त्यसमा, जे आफ्नो त्यसमा गर्व गर्नुपर्ने ठाउँमा चाहिँ नि नआएकोमा गर्व गर्दैछौँ हामी,
तर अङ्ग्रेजीमा एउटा स्पेलिङ बिग्रियो भनेदेखि चाहिँ ओहो मलाई त नआउनै पो रहेछ, यसले भनिदियो मलाई त लाज भयो भन्ने जस्तो नेपालीको ह्रस्व दीर्घ बिग्रिएकोमा चाहिँ हामीलाई दुःख किन छैन भनेदेखि हामीले हाम्रो भाषाको महत्त्व र यसको सही प्रयोगको महत्त्वको बारेमा बुझ्न सकेका छैनौँ, बुझाउन सकेका छैनौँ र त्यसरी काम गर्न सकेका छैनौँ।
कोट्याउँछ त्यसलाई।
त्यो सत्य हो।
अब यो तपाईँलाई लागिरह होला यो सबै सन्दर्भ कहाँबाट आयो, बिचमा किन आयो, यो सबै सन्दर्भ मैले किन जोडेँ तपाईँलाई भने अहिले पछिल्लो समय प्रचण्डले बोलेको संवाद, पूर्व प्रधानमन्त्री पटक पटक चारपटक प्रधानमन्त्री भइसक्नु भएको छ, 3 पटक प्रधानमन्त्री सम्भवतः, र उहाँको पार्टीबाट चारपटक प्रधानमन्त्री हुनुभएको छ, उहाँ लगायत बाबुराम भट्टराई उहाँ 3 पटक प्रधानमन्त्री हुनुभयो। अब यो संवाद मैले सबै किन जोडेँ, उहाँले अहिले बोलेको एउटा भाष्य छ, अहिले हाम्रो देशमा भाषा संस्कृति सबैमाथि प्रहार हुँदैछ, त्यसको जिम्मा फेरि उहाँले कसलाई दिनुभएको छ? विदेशीहरूलाई। बाह्य देशहरूले चाहिँ सबैमाथि प्रहार गरे, मात्र आर्थिक पाटो मात्रै होइन कमजोर, हाम्रो राष्ट्रियतामा कमजोर भयो, आर्थिक पाटोमा कमजोर भयो, संस्कृतिमाथि प्रहार हुँदैछ, धर्ममाथि प्रहार भयो भने उहाँले नै बोल्नु भएको छ। अहिले बोलेको भाषालाई मजबुत, यो भाषा फेरि उहाँको मात्रै होइन, अन्य नेताहरूले बोल्ने पनि भाषा, तर उहाँले थप प्रश्न पारिदिनु भएको छ। अब तपाईँ परराष्ट्र मामिलाको जानकारी पनि हो। अब यो देशमा हरेक घटनाक्रम हेर्ने हो भने जब चाहिँ सत्ताबाट बाहिर आउँछ जो पनि व्यक्ति, अनि उसको एउटै बोली हुन्छ कि म त फेल हुनुको कारण अथवा सत्ता बाहिर आउनुको कारण भनेको बाह्य शक्ति हो, बाह्य शक्तिको चलखेल भयो भन्ने जुन भाष्य छ स्थापित छ नेपालमा, तपाईँले पनि कुनै समय यसमा कलम पनि चलाउनु भयो हो कि भन्ने पनि भाष्य पैदा गर्नुभयो तपाईँले पनि। तपाईँले यो अध्ययन गर्दा गर्दै साँच्चीकै नेपालमा चाहिँ बाह्य प्रभावले यो सबै घटना भइरहेको हो कि हाम्रो कमजोरी कहाँनिर हो समस्या?
नेपालमा संस्कृत भाषा पढाउन हुँदैन भनेर संस्कृत पढाउनेहरूको बिल्लीबास लगाएको कसले? संस्कृत भनेको मृत भाषा हो भन्ने भाष्य निर्माण गरेको कसले?
मन्त्री प्रधानमन्त्री भइसकेपछि कम्तीमा पनि हामीले बाहिर हिँड्दाखेरि लाउन नसके पनि दौरा सुरुवाल सबैले लाउने क्रममा क्रमभङ्गता गरेर हाम्रो राष्ट्रिय पोसाक नलाए पनि हुन्छ भनेर त्यसरी अगाडि बढेको को हो? त्यो अमेरिकाले गरेको हो। संस्कृतलाई अहिले तपाईँको बेलायतले पढाइरहेछ, जर्मनले पढाइरहेछ, अमेरिकामा पढाइ हुन्छ भनेदेखि नेपालबाट यो हटाउनुपर्छ भन्ने अभियान कसको?
जर्मनले पढाइरहेको
उनीहरूको हो। हो, यहाँले भन्नुभएको एकदमै महत्त्वपूर्ण कुरा के हो भने हामी हरेक कुराहरूमा एक्सट्रिम विचार राख्ने कि होइन हुन्छ। हाम्रो जस्तो कमजोर राष्ट्रमा, आर्थिक रूपमा कमजोर राष्ट्रमा, हामी जस्तो भूपरिवेष्टित राष्ट्रमा, हाम्रो जस्तो राष्ट्र जुन दुई ठुला शक्तिशाली राष्ट्रहरू ती पनि एक अर्कासँग चाहिँ एक किसिमको शत्रुता साथ छन् होइन, तिनीहरूको बिचमा हामी छौँ, उहाँहरूको जरुर इन्ट्रेस्ट हुन्छ र महाशक्ति राष्ट्रको पनि हामीमा रुचि छ। धेरै कुराहरूले गर्दाखेरि उहाँहरूले यहाँको राजनीतिलाई प्रभाव पार्न खोज्नुहुन्छ। त्यो राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्ने व्यक्तिले अति सामान्य रूपमा लिन्छन्। त्यसमा रेड लाइन्सहरू हुन्छन्, कतिसम्म ठिक ठिकै हो कतिसम्म होइन भन्ने बारेमा विचार विवेचना गर्न सकिन्छ। तर उनीहरूले रुचि नै राख्न सक्नु हुँदैन भन्नुभयो भने तपाईँ त्यो चाहिँ कस्तो भने इम्प्र्याक्टिकल कुरा, त्यो असम्भव कुरा गरिरहनु भएको हुन्छ होइन। रुचि हुन्छ एक नम्बरमा, हामी यो कुरालाई यहाँनिर सकौँ। अर्को कुरा के छ भने एकातिर सबै अन्तर्राष्ट्रिय शक्तिहरूले गर्दाखेरि बर्बादै गरिदेऊ भनिदिने, एकातिर अर्कोतिर के भनिदिने भनेदेखि हामीले चाहिँ केही गर्नै सक्दैनौँ, उनीहरूले नभनेको कुरा बाहेक हामीले केही हुनै सक्दैन भन्ने भाष्य निर्माण गरिदिने कुराले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिको दृश्य चाहिँ हामीले क्लियर रूपमा देख्न सकिरहेका छैनौँ। जस्तो प्रचण्डले एक दुई दिन अगाडि नै सायद होइन रविन्द्र मिश्रसँगको कुराकानीको क्रममा पनि यो गर्नुभयो जस्तो लाग्छ, नेपालमा पछिल्लो चरणमा अन्तर्राष्ट्रिय प्रभाव एकदमै बढेको छ अरे। कसले बढायो त? कसले बढायो यो देशमा अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेललाई? के तपाईँले बढाउनु भयो? के मैले बढाएँ? के उनीहरूले गर्दाखेरि मात्रै प्रभाव बढ्छ? मैले तपाईँलाई प्रभाव गर्नको लागि म आएँ भनेदेखि मेरा सीमा हुन्छन् कि हुँदैनन्? तपाईँ प्रभावित नहुनको लागि कटिबद्ध भएर बस्नुभयो, मेरो लागि रेड लाइन यो हो, योभन्दा तपाईँ अगाडि बढ्न सक्नुहुन्न, खबरदार भनेर भन्न सक्नुभयो भनेदेखि कसैले तपाईँको राष्ट्रको विरुद्धमा षड्यन्त्र गर्दैछ र त्यसको लागि तपाईँलाई प्रभावमा पार्न खोज्छ भनेदेखि तपाईँले यो कुरा बुझ्नु भएको छ भनेदेखि तपाईँमा किन डिभिजन आउँछ त? तपाईँ किन बाँडिनुहुन्छ? तपाईँ किन भाँडिनुहुन्छ? तपाईँ किन प्रयोग हुनुहुन्छ? अनि फेरि भन्नुहुन्छ कि तपाईँलाई चाहिँ अर्कोले प्रभाव पारे। तपाईँ जब नेतृत्वमा हुनुहुन्छ भन्नुहुन्न, त्यही उनीहरूकै सहयोग लिएर हुन्छ हुन्छ भनेर तपाईँ नेतृत्वमा जानुहुन्छ, टिक्नुहुन्छ। तपाईँलाई पुर्याइदिएको चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले होइन। अनि जब तपाईँ निस्किनुपर्छ, जब तपाईँले पद छोड्नुपर्छ, जब तपाईँ पदविहीन हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ अर्कोले हटाइदिएको, तपाईँलाई निकालिदिएको भन्नुहुन्छ र उहाँहरूलाई दोष दिनुहुन्छ। हो,
गलत भाष्यको सही भाष्य हो तपाईँले प्रश्न पार्दाखेरि।
यो त एक्स्ट्रा, योभन्दा गलत के हुन्छ? यो त देशप्रतिको तपाईँको बेइमानी हो। यसले हामीलाई कसै गरी फाइदा हुन्छ? कमसेकम उहाँहरू सिद्धहस्त नेताहरू, दशकौँ दशकको राजनीतिको अनुभव भएका नेताहरूले त उहाँहरूले बसेर ल है, भारतको यस्तो किसिमको रुचि छ हाम्रो देशमा, चीनको यस्तो किसिमको रुचि छ, अमेरिकाको यस्तो किसिमको रुचि छ, युरोपियन युनियन, बेलायत, अन्य देशहरूको यस्तै यस्ता छन्। हामीले हेर्नुहोस्, हामीले हाम्रो राष्ट्र, हाम्रो दलीय र व्यक्तिगत स्वार्थको लागि केही कसो राजनीतिमा केही मुभहरू गरे पनि योभन्दा हामी पछाडि हटेर काम गर्नुहुन्न, राष्ट्रहितको विरुद्धमा हाम्रो रेड लाइन चाहिँ यो हो भनेर एउटा निर्माण गर्न सक्नुभयो, एउटा स्ट्यान्ड पोजिसन बनाउन सक्नुभयो भनेदेखि त तपाईँलाई नै प्रभाव पार्न सक्दैनन्, उहाँलाई नै प्रभाव पार्न सक्दैनन्, उहाँलाई नै प्रभाव पार्न सक्दैनन्, मलाई नै प्रभाव पार्न सक्दैनन्। जब म प्रभावित हुनको लागि तयार छु त प्रभावित त अर्कोले पारिहाल्छ नि, अर्कोलाई दोष दिएर हुन्छ। त्यही भएर मैले यहाँले भन्नुभयो, मैले नेपालको राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्दाखेरि मैले त्यस्ता केही बिन्दुहरू पाएको छु जहाँ विदेशी शक्तिहरूले चाहेको कुरा नभएको पनि छ।
जस्तो तपाईँलाई म उदाहरण दिन्छु, 2015मा, सन् 2015मा नेपालले चाहिँ संविधान जारी गर्यो होइन। त्यो संविधान भारतले चाहेको थियो भन्नुहोस् त? नाकाबन्दीलाई हामीले त्यही संविधानसँग जोडेको होइन भनेपछि भारतले त चाहेको थिएन नि त,
जो नजिकको थियो उसले त त्यो प्रभाव पार्न सकेन भन्नु,
चाहेको थिएन नि, तर सम्भव भयो नि होइन। यो माओवादी शान्ति प्रक्रियामा आउने कुरा सुरु भयो है। सन् 2005बाट चाहिँ संवाद भयो, राजाले आफ्नो शासन आफ्नो हातमा लिइसकेपछि चाहिँ संवाद सुरु भयो होइन। एउटा विश्वमा शक्तिशाली राष्ट्र थियो जसले चाहिँ माओवादीलाई राजनीतिक शक्तिको रूपमा लिँदैन थियो। चीनले सरकारी संयन्त्र विरुद्धको एउटा शक्तिको रूपमा लिएको थियो, तर एकदमै धेरै क्रिटिकल थिएन। भारत आफ्नो रणनीति अनुसार माओवादीलाई प्रयोग गर्नुपर्छ भन्ने सामान्यतया सोच्दथ्यो। भारतभित्र पनि फरक फरक धारहरू थिए, कोही माओवादीलाई अलिकति सकारात्मक रूपमा लिने, विशेष गरी वामपन्थीहरू, र अन्यहरू माओवादीलाई अलि बढी शङ्काको दृष्टिले हेर्ने, तर राष्ट्रिय हितमा उपयोग गर्न सकिन्छ भने उनीहरूको मोरलेस कन्सेन्सस थियो त्यो मामलामा। तर माओवादी विश्वसनीय शक्ति होइन, माओवादीलाई कुनै पनि हालतमा चाहिँ शान्ति प्रक्रियामा लान हुँदैन, किनभनेदेखि माओवादी शान्ति प्रक्रियाप्रति कटिबद्ध छैन भनेर मान्ने एउटा शक्ति भनेको त अमेरिका हो नि त होइन। भन्ने गरिन्छ 12 बुँदे सम्झौतालाई अमेरिकाले कुनै पनि हालतमा चाहिँ अगाडि बढ्न दिन चाहेको छैन भनेर अमेरिकाको त्यस्तो खालको त्यो बेलामा अमेरिकाको पोजिसन हेर्दाखेरि, माओवादीप्रतिको रणनीति हेर्दाखेरि त्यो देखिन्थ्यो भने के अमेरिकाले 12 बुँदे समझदारी चाहिँ रोक्न सक्यो त? त्यसको कारण छ नि त। एकातिर हाम्रो राजनीतिक दलहरूमा नै एक किसिमको युनिटी थियो, हाम्रो एउटै भोइस थियो र हामीले अन्तर्राष्ट्रिय जगत एउटाले अपोज गरे पनि अरूको साथ त लिन सकिन्छ नि राष्ट्रिय हितको लागि। जस्तो 12 बुँदे सम्झौताको लागि भारत सकारात्मक भयो होइन, चीनले समस्या सिर्जना गरेन भनेदेखि अमेरिकालाई त हाम्रो विश्वास गर, माओवादीको विश्वास नगरे पनि हाम्रो विश्वास गर, हामी जसरी पनि माओवादीलाई शान्ति प्रक्रियामा ल्याएरै छाड्छौँ, मेन स्ट्रिममा ल्याएरै छाड्छौँ भनेर कुरा गर्दाखेरि, एकीकृत रूपमा कुरा गर्दाखेरि त विश्वासको वातावरण बनाउन सहज हुन सक्थ्यो होइन। त्यस्तै संविधान निर्माण गर्दाखेरि भारतले जतिसुकै नचाहे पनि होइन आयो।
संविधान त आयो।
यदि भारत, अमेरिका, चीन, बेलायत, युरोपियन युनियन लगायत धेरै राष्ट्रहरूले यो संविधानको विरुद्धमा मत दिएको र कुनै पनि हालतमा स्वीकार्य हुन्न भने भएदेखि चाहिँ संविधानको क्रेडिबिलिटीमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ समस्या आउँथ्यो। सायद हामी त्यसो गर्न सक्दैनथ्यौँ होला।
तपाईँले यो संवाद गर्दै गर्दाखेरि तपाईँले भनेको संवाद एउटै हो कि जति हामी यहाँ व्याख्या गरिरहेका छौँ त्यो बाहिरबाट चाहिँ त्यति प्रभाव हुँदैन भन्ने तपाईँको भाष्य हुन्छ?
बाहिरबाट प्रभाव हुन खोज्छ, हुन सक्छ, तर हामीले बाहिरबाट प्रभावित भयो भनेर गीत गाउँदै हिँड्ने होइन।
तर
हामीले त जसले भन्दै हिँड्नु भएको छ उहाँले रोक्ने हो।
यहाँ त गीत मात्र भएन, तपाईँलाई थप प्रश्न पारौँ, कैयौँ पार्टीको नाम त चाहिँ विभिन्न देशसँगै जोडिन्छ।
अनि
काङ्ग्रेसकै नाम जोड्ने भने चाहिँ भारतसँग ढल्केको भनेर पार्टी, कैयौँले भारतले स्थापित गरिदिएको, माओवादीको नाम लिने भारतले स्थापित गरेको भन्ने पनि बहस चल्छ। अनि कोही चाहिँ चिनतिर ढल्केको हुँदा हुँदै नयाँ पार्टी रासोपा भन्ने त अमेरिकाबाटै बनाइदियो भन्ने पनि संवाद छ नि त अहिले त। यहाँ त हेर्दाखेरि तपाईँ प्रभावको मात्रै कुरा गर्दै हुनुहुन्छ, यहाँ त पार्टीमाथि पनि प्रश्न उठाएको छ। यो अनावश्यक ट्याग हो कि साँच्चै यस्तो खालको चाहिँ नि सहकारी विगतमा भएको देखिन्छ?
मलाई यो अनावश्यक ट्याग हो जस्तो लाग्छ होइन। भारतको राजनीतिक इतिहासमा नेपाली नेताहरूको र नेपाली सङ्गठनहरूको पनि then छ होइन। भारतको इन्डिपेन्डेन्स मुभमेन्टको लागि नेपाली राजनीतिक दलका नेताहरूले पनि त्यहाँ लडेका पनि थिए, योगदान छ होइन।
नेपालीहरूको पनि योगदान छ, ठुलो योगदान छ भारतलाई स्वतन्त्र बनाउनुको लागि।
अब त्यसको आधारमा चाहिँ हामीले त्यहाँ स्टेक खोज्यौँ र भारतको इन्डिपेन्डेन्स चाहिँ हामीले ल्याइदिया भन्यौँ भनेदेखि त्यो गलत अर्थ लाग्छ होला। त्यस्तै जति बेला नेपालमा राणा शासन थियो, जति बेला नेपालमा चाहिँ निरङ्कुश शासन थियो, त्यतिखेर प्रवासमै भारतमै अथवा अन्य देशमै सङ्गठन निर्माण गरेको पार्टी भए पनि त्यो देशसँग जोडेर त्यो देशतिर ढल्किएको भनेर हामीले त्यो देशसँग जोडेर चाहिँ हाम्रो राजनीतिक दललाई पोर्ट्रे गऱ्यौँ भनेदेखि चाहिँ मेरो विचारमा त्यसले हामीलाई फाइदा पनि गर्दैन, त्यसो होइन पनि जस्तो लाग्छ मलाई होइन। तर त्यो मान्छेको शङ्का निर्माण गर्नको लागि फेरि दलहरू नै र दलहरूको नेताहरू नै चाहिँ जिम्मेवार हुनुहुन्छ। अर्को पनि उदाहरण दिनुभयो, नयाँ पार्टीहरूलाई चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अमेरिकाले बनाइदिएको भनेर। अब यो गलत भाष्यहरू हो। यो कुनै देशले कुनै देशमा पार्टीहरू बनाइदिएर यसो गर्यो भनेर त्यो सजिलो, त्यसो भनिदियो भनेदेखि भारतसँग अथवा चीनसँग नजिक भएका पार्टीहरूलाई फाइदा हुने होला नि त, उहाँको राजनीतिहरू टिक्ने होला नि त, होइन? त्यो भएर भनेको होला। तर हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई भने इस्यु बेस्डमा, होइन, के के कुरा हो, के आधारले चाहिँ, जस्तो मानौँ बिआरआईको कुरा भयो, होइन, यदि कुनै पनि नेपाललाई यो यो किसिमले फाइदा हुने गरी चाहिँ बिआरआई लिनुपर्छ भनेर नभन्ने, तर जसरी पनि बिआरआई लिनुपर्छ भन्नुभयो भनेदेखि त्यो चाहिँ नेपालवादी भन्दा पनि चिनियावादी चाहिँ के भयो, सोच भयो, होइन?
तपाईँले यो संवाद जोडिहाल्नुभयो। अब एमसिसी कुरा गर्ने हो भने त्यो पनि जबरजस्ती लादिएको देखिन्छ हेर्दाखेरि, नेपालभित्र जबरजस्ती प्रवेश गरेको देखिन्छ। अब तपाईँले बिहारकै कुरा गर्नुभयो, त्यसको कुनै हामीसँग खाका छैन। त्यति परकिन जाने भर्खरकै टिकटकको संवाद जोडौँ, टिकटकको संवाद जोडौँ, सरकारले कुन लक्ष्य कुन प्रयोजनको लागि चाहिँ ओपन गर्यो त्यो कुनै चाहिँ आधार देखिँदैन हेर्दाखेरि, किन भन्दा त्यहाँ पनि छैन।
अथवा किन बन्द गर्यो?
तर सामान्य तरिकाले हेर्ने हो भने आज टिकटक मात्रै होइन, फेसबुकको कुरा गर्ने हो भने फेसबुक पनि एउटा अफिस छैन हाम्रो देशमा। कुनै समस्या आयो भने यहाँबाट चाहिँ नेपाल प्रहरीले चाहिँ सिङ्गापुर चाहिँ फोन गर्नुपर्छ। टिकटकको पनि छैन, एक्सको पनि छैन, कुनैको पनि छैन। र यतिसम्म कि सरकारले कर पनि लिन सकिरहेको छैन। यहाँसम्म पनि ठिक छ, ल ठिकै छ, त्यति बावजुद पनि चलाउनु दिएको छ। अहिले 6-7 वर्षदेखि बच्चाहरू हेर्ने हो भने 20-22 वर्षसम्मको बच्चाहरू प्रायः जसो फेसबुक, युट्युब लगायत विशेष गरी टिकटकमा आबद्ध छन्। जुन समूह भनेको, जुन उमेर भनेको उहाँलाई हामीले ज्ञान दिनुपर्ने उमेर, ऊर्जा उहाँलाई क्षमता बनाउने चाहिँ समय हो हाम्रो, त्यसमा लगानी हुनुपर्थ्यो। उनीहरूलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी डेभलप गर्ने समय हुनुपर्ने ठाउँमा चाहिँ अहिले बच्चाहरू कहाँ छन्? टिकटकमा जमिरहेका छन्, युट्युबमा जमिरहेका छन्, फेसबुकमा जमिरहेका छन्। न राज्यले फाइदा लिएको छ, अझ बेफाइदा कहाँनिर छ भने बच्चाहरू। यति मात्रै होइन, फेरि त्यो भित्रको भाषा हेर्ने हो भने यति चरम नराम्रो छ, यति असभ्य छ, यति अभद्र छ, त्यो भनी साध्य छैन। भनेपछि यसका बावजुद पनि टिकटक खोलियो, यसको पूर्वयोजना खै भनेपछि यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले जस्तो एमसिसी, बिआरआई, सामाजिक सञ्जाल विभिन्न कुराहरूलाई चाहिँ इम्पोजिसनको हिसाबले यिनीहरूलाई देशको हितमा बनाउने जिम्मा लिनेहरूले देशको हितमा लगाउने हो कि म यो मान्दिनँ।
तपाईँले अघि जोड्नु भएको छ, त्यसै मैले जोडेको यो। अनि देशको हितमा छ नि त यिनीहरू भन्न खोजे,
एमआरआई पनि इम्पोज गरिएको हो, बिआरआई पनि इम्पोज गरिएको हो, होइन? यो चाहिँ जबरजस्ती लादिएको हो।
हाम्रो फाइदा के त भन्ने कुरा हो नि त।
म किन भन्दिनँ भने हाम्रो संयन्त्रहरूले मागेर लिएको हो। उहाँहरू कुन हदसम्म प्रयोग हुनुभयो भन्ने कुरा त्यो भित्री कुरा हो, त्यो एउटा व्याख्याको कुरा होला, विश्लेषणको कुरा होला, होइन?
तर लेखाजोखा त हुनुपर्थ्यो होला नि त, यसको फाइदा के हो बेफाइदा के हो, लेखाजोखा प्रश्न हुनुपर्थ्यो होला।
हो हो हो, त्यो लेखाजोखा हामीले किन गर्न सकेनौँ भने मैले अघि नै अगाडि जोडेको हाम्रो राजनीति
एउटा सन्दर्भ अर्को जोड्छु, त्यसपछि जवाब दिनु होला। राउटे समुदायको थोरै संवाद जोडौँ। विगतमा राउटे समुदाय कस्तो थियो भने उसले गाउँ घरमा चाहिँ जाने र आफूले बनाएका सामग्रीहरू बेच्थ्यो, उसले काठका सामग्री प्रायः जसो बनाउँथ्यो अनि जीवनयापन यति राम्रोसँग चलेको थियो, उनीहरू कुलतमा पनि फँसेका थिएन। जब सरकारले उहाँहरूको भत्ता लगाइदिएपछि र विभिन्न संस्थाहरू पनि, बाह्य संस्था विदेश संस्थाहरू पनि आएर चाहिँ अत्याधिक रूपमा उहाँलाई पैसा दिन थालेपछि अहिले समस्या के आएको छ भने भर्खरै एकजना कलिलो बालक भनौँ, सम्भवतः वयस्क भनौँ, अब कलिलो भन्दैन, उहाँ वयस्क 22 वर्षको चाहिँ नि वीरबहादुर भन्ने नामको चाहिँ राउटे अत्याधिक दारू मादक पदार्थ पिएर चाहिँ उनको मृत्यु भयो भने चाहिँ उहाँप्रति हाम्रो संवेदना पनि प्रकट छ, उहाँको आत्माले शान्ति पाओस् हामी कामना पनि गर्न चाहन्छौँ। तर यसको जवाब दिएको राज्य हो कि होइन? म थोरै प्रश्न फेरि पार्दैछु। उहाँहरूले काम गर्न छोडे, पैसा आउँछ, भत्ता आउँछ, हरेक त्यहाँ पुग्ने मान्छेबाट पनि उनीहरूले चाहिँ त्यही पेय पदार्थ खोजिरहेका छन्। भनेपछि वास्तवमा चाहिँ उहाँहरूलाई राहत दिएर मात्रै त नपुग्दो रहेछ नि त, कहिलेकाहीँ त बिगार्दो रहेछ भन्ने कुरा प्रश्न देखियो नि हेर्दाखेरि।
हो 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 होइन नि, सही कुरा यहाँले
त्यसको फाइदा के हो त? हामीले खाका बनाउनु परेन, प्रश्न हुनु परेन।
होइन। राज्यसँग नीति कस्तो हुनुपर्छ भने जनताहरूलाई चाहिँ चाहे राउटे भन्नुहोस्, अन्य समुदाय भन्नुहोस्, सबैलाई एक्टिभ गराउने, बिजी गराउने र त्यसको उपार्जन सित्तैमा दिएको पैसा दुरुपयोग हुनसक्छ, त्यसमा कुनै डाउट भएन, होइन?
टिकटक चिनको, तर चिनले प्रयोग गर्दैन, उसले व्यापार गर्छ।
सही कुरा। अर्को कुरा म के कुरा मान्दिनँ भनेदेखि अब हामी क्लोज्ड इकोनोमी भएर एक्जिस्ट गर्न सक्छौँ, हामी अरूसँग ओपन हुनुहुन्न। जस्तो राउटे चाहिँ अन्य समुदायसँग एक्सपोज भएर बिग्रियो भन्ने हिसाबले चाहिँ त्यो चाहिँ मेरो विचारमा अहिलेको विश्वमा सम्भव छैन। तर हामीले हेर्नुपर्ने, निर्क्योल गर्नुपर्ने कुरा चाहिँ के हो भने के चाहिँ हाम्रो हितमा छ, के चाहिँ हाम्रो हितमा छैन। तर हितमा छ कि छैन भन्ने हाम्रो संवाद, हाम्रो विवाद, हाम्रो बहस चाहिँ कसरी हुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो।
प्रश्न यहीँनिर हो। मैले राउटे समुदायलाई यति मात्र हिजो उनीहरूले सिप बेच्थे, आफ्नो सिप र बलबुतामा चाहिँ नि व्यापार गर्थे, त्यस कारणले गर्दा उनीहरू चाहिँ सभ्य पनि थिए, सुशासित पनि थिए।
हो, मैले मान्छु त्यो कुरा। उहाँहरूलाई त पैसै चाहिँदैन थियो, आज पैसा मात्रै चाहिने बनाइदियो, होइन, राज्य संयन्त्रले चाहिँ भत्ता दिएर। र म फर्केर कहाँ आउँदै थिएँ भने तपाईँको यसलाई चाहिँ के गर्नुपर्छ मेरो विचारमा भनेदेखि राज्यले चाहिँ नीति लिएर चाहिँ जस्तो हामीले हाम्रो पार्टिसान लाइन भयो क्या, दलीय रूपमा हामी यति डिभाइडेड भयौँ। अघि नै भन्यौँ नि, तपाईँको एमसिसीलाई राष्ट्रिय हितको लागि कसरी प्रयोग गर्ने भन्ने कुरा त राष्ट्रिय रूपमा छलफल हुनुपर्थ्यो हाम्रो हितको विषयलाई लिएर, तर हाम्रो चाहिँ हामी कम्युनिस्ट हौँ कि कङ्ग्रेस हौँ कि डेमोक्रेटिक हौँ भन्ने आधारमा भयो। हामीले तपाईँको बिआरआईलाई चाहिँ कसरी उपयोग गर्ने राष्ट्रिय हितमा भनेर चाहिँ भएन कि हामी कम्युनिस्ट हौँ कि हामी कुन चाहिँ कित्ताको हौँ भन्ने हिसाबले चाहिँ कि यो खत्तमै हो भनेर भन्यौँ कि यो नभई हुन्न भनेर भन्यौँ।
त्यो बहस भएन।
हामीले चाहिँ चिनसँग पनि अमेरिकासँग नि भारतसँग नि नेगोसिएट गरेर हाम्रो राष्ट्रिय हितको लागि चाहिँ तपाईँको सहयोग लिएर चाहिँ उपयोग गर्नुपर्ने हो, हाम्रो बहस त्यसमा केन्द्रित हुनुपर्ने हो, त्यो हुन सकेको छैन। यहाँले मेरो विचारमा यो संवाद गरिरहँदाखेरि एउटा कुरा के के कुरा उठाउन खोजिरहनु भएको छ र त्यसमा चाहिँ हाम्रो छलफल फोकस्ड भएको छैन जस्तो लाग्छ भनेदेखि यो नेताहरूले चाहिँ जस्तो भाषाकोमा आक्रमण हुँदैछ, हाम्रो राजनीतिमा आक्रमण हुँदैछ, हाम्रो आन्तरिक विषयमा चाहिँ हस्तक्षेप हुँदैछ, देश गलत दिशामा जाँदैछ भनेर यो जुन डर देखाइरहेछन् नि फरक फरक राजनीतिक दलहरूले, मेरो विचारमा त्यसको कारणमा हामीले चाहिँ छलफल गरेका छैनौँ र यथेष्ट रूपमा चाहिँ विषयवस्तु उठेको छैन जस्तो लाग्छ।
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, मैले यहीँ टुङ्ग्याउन खोजेँ। अब अहिले एक खालको बङ्गलादेश बन्छ भने पनि एक खालको चाहिँ संवाद चलिरहेको छ। यो कता कता चाहिँ नेताहरूप्रतिको आक्रोश जनता पनि देखेको पनि अलिअलि सङ्केत देखिन्छ। प्रधानमन्त्री जहाँ जहाँ पुग्छन् अहिले चाहिँ एक खालको चाहिँ माहौल नेगेटिभ बनिरहेको छ भनौँ, सकारात्मक भन्दा गलत बनिरहेको छ। अमेरिकासम्म पुग्दा पनि उहाँप्रतिको चाहिँ जुन आक्रोश पैदा हुनु देखियो, जुन सङ्केत देखियो त्यो त्यहाँ पनि देखियो। नेपालमा मात्रै, नेपालभित्र गौरव पर्वको बेला पनि उहाँमाथि चाहिँ केही असभ्य भाषाहरू पनि प्रयोग गरे, त्यो दुःखद घटना राम्रो पक्ष होइन। अब यो घटनाक्रम हुँदै जाँदाखेरि अबको निकासको पाटो तपाईँले अन्तिममा भनिदिनु होला। अब यो अघि हामीले जुन धेरै पाटोमा संवाद गऱ्यौँ, बाह्य हस्तक्षेप, धार्मिक संस्कार सबैमाथि प्रहार भयो भन्ने एक खालको भाष्य छ। अब यी पाटोबाट चिरेर जानुको लागि चाहिँ अबको चाहिँ आवश्यकता कसरी चाहिँ नेपालको राजनीति सही ठाउँमा जाला, जसले चाहिँ देशलाई विकास दिन्छ। लामो समयको पर्खाइ फेरि हामीले विभिन्न पद्धति अपनायौँ, राजतन्त्रको अभ्यास लामो समय गऱ्यौँ। अब अहिले हुँदाहुँदै त्यसलाई निरङ्कुशता पनि भन्यौँ हामीले, प्रजातन्त्र गणतन्त्र लगायतका सबै अभ्यास गऱ्यौँ, यसका बावजुद पनि निकास त पाएन। अबको निकासको पाटो के हो?
हो, किनभनेदेखि हामीले हरेक पटक व्यवस्था परिवर्तनको लागि चाहिँ धेरै ठुलो योगदान पनि गऱ्यौँ, हामीले लगानी पनि गऱ्यौँ, समय पनि लगायौँ, तर अर्कालाई परिवर्तन गर्नको लागि मात्रै लगायौँ के। मलाई राजा चाहिएन, निरङ्कुश भयो, तर म आफै राजा जस्तो भएको र म निरङ्कुश भएकोमा चाहिँ समस्या भएन। हाम्रो लोकतन्त्रको लागि लडेको भनिएका नेताहरू कतिको लोकतान्त्रिक हुनुहुन्छ त, होइन? लोकतन्त्र भनेको के हो? निरङ्कुश तन्त्र राजतन्त्रलाई भनिसकेपछि राजतन्त्रले दिन नसकेको के चाहिँ तपाईँले जनतालाई दिनुभयो? 15 वर्ष र 20 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा के अन्तर छ? तपाईँले जस्टिफाई गर्न सक्नु। कुनै पनि सिस्टम, कुनै पनि तपाईँको व्यवस्था, कुनै पनि व्यक्तिको अनुहार हेरेर जनताले 10 वर्ष, 20 वर्ष, 15 वर्ष विश्वास गरेर बस्नेवाला छैन। हो, देश सङ्कटमै देखिन्छ, तर देशलाई सङ्कटबाट मुक्त गर्नको लागि चाहिँ तपाईँले काम गर्नु पर्यो, अरूलाई दोष लगाएर भएन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको संवादमा आन्तरिक राजनीति र बाह्य राजनीतिक पाटोको प्रभाव नेपालमा कस्तो रहेको छ भन्ने पाटोमा संवाद गऱ्यौँ। आज यस्तै अतिथिले भनेको संवादलाई शिरोधार्य गर्दै हामी वफादार हुन सकेन, राष्ट्रको हितमा हुन सकेन र राष्ट्रको हितमा हुने पक्षमा हामी एक ठाउँ उभिन सकेनौँ भने देशले स्थिरता र निकास पाउँदैन भन्ने आजको निष्कर्षसहित आजको कार्यक्रम माउन्टेनमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।